नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ PT online news. www.ptonlinenews.com login गरेर विश्वभरिको समाचार एकै ठाउँमा हेर्न अनि सुन्न सक्नुहुनेछ भने PT online news search गरेर युट्युब अनि फेसबुकमा तपाईहरूले विभिन्न खाले भिडियोहरू, समाचारहरू हेर्न अनि सुन्न सक्नुहुनेछ। यतिखेर म साउदी अरबमा रहेका 4 लाख नेपालीहरूको लागि एउटा अत्यन्तै जरुरी अनि एकदमै खुसीको खबर लिएर आइपुगेको छु। विशेष गरी साउदी अरबमा रहेर चालक पेसा गर्नुहुने नेपाली दाजुभाइहरूको लागि यो एकदमै प्रभावकारी भिडियो रहेको छ। त्यसैले यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईहरूले हेर्नुहोला र हेरिसके पछाडि धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर नेपाली दाजुभाइहरू जो चालक पेसा गर्नुहुन्छ साउदी अरबमा बसेर उहाँहरूलाई थाहा पाउने गरी, यो सूचना थाहा पाउने गरी तपाईहरूले सेयर गरिदिनु हुनका लागि सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो च्यानललाई तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर अनि सब्सक्राइब र कमेन्ट पनि तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनुहोला। साउदीका राजा किङ सलमान र उहाँका छोरा प्रिन्स मोहम्मद बिन सलमानले चाहिँ यो विशेष गरी आप्रवासी कामदारहरूको लागि आर्थिक भार अलिक घटाउनको लागि, अर्थात् जति पनि चालक पेसा गरेर ट्राफिक नियम उल्लङ्घन गरेर जति पनि यो जरिवाना तिर्नुपर्ने छ साउदी सरकारलाई, त्यसको लागि अलिकति भार कम गर्नको लागि यो नियम लागू गराएको छ। केही शर्तहरू राखिएको छ, जो शर्तभित्र परेको ट्राफिक भाइलेसनहरू चाहिँ तपाईहरूले 50% छुटमा तिर्न सक्नुहुनेछ भने केही शर्तहरू छन्, त्यो शर्त लागू भित्र भन्दा बाहिर छन् भने चाहिँ तपाईँको 50% छुट तपाईँले पाउँदैनन्। त्यो कुन अवस्थामा 50% छुट पाउँछन् र कुन अवस्थामा तपाईँले 50% छुट पाउँदैनन्, यो ट्राफिक नियम उल्लङ्घन गरेको जरिवाना तिर्नको लागि त्यसको लागि यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, त्यसपछि तपाईँले थाहा पाउनुहुनेछ। गत अप्रेल 18 तारिकदेखि लागू भइसकेको छ र यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ, तपाईँ चालक पेसा गर्नुहुन्छ, तपाईँ चाहिँ ड्राइभर काम गर्नुहुन्छ भने तपाईँको यदि ट्राफिक भाइलेसन तपाईँको अफसेरमा छन् भने, तपाईँले तिर्न बाँकी छ भने अहिले चाहिँ तपाईँले ढुक्क भएर 50% छुटमा तपाईँले तिर्न सक्नुहुनेछ। त्यसको लागि विशेष गरी तपाईँले चाहिँ विभिन्न माध्यमहरू युज नगर्नको लागि साउदी सरकारले तपाईँलाई अनुरोध गरेको छ। त्यसको लागि सदाद अथवा इफा मार्फत चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ र तपाईँहरूले कोही कसैले यसो पेमेन्ट गरिदिन्छ अथवा यो गरिदिन्छ त्यो गरिदिन्छ भन्ने अथवा कुनै पनि अनलाइन पोर्टलहरूको कुरा सुनेर चाहिँ तपाईँले त्यो पोर्टलहरूमा चाहिँ पेमेन्ट नगर्नको लागि साउदी सरकारले अनुरोध पनि गर्नुभएको छ र सूचना जारी गरिसक्नु भएको छ। विशेष गरी साउदी अरबमा रहेर तपाईँ चालक पेसा गर्नुहुन्छ भने अहिले अप्रिल 18 देखि ठ्याक्कै 6 महिनाको अवधिसम्ममा तपाईँले त्यो भाइलेसन तिर्नुभयो भने चाहिँ तपाईँले अहिले गएर चेक गर्नुभयो भने तपाईँको 300को ठाउँमा ठ्याक्कै 150 अथवा 150को ठाउँमा तपाईँको 75 रियाल यसरी चाहिँ ठ्याक्कै हाफ मात्रै पेमेन्ट गरे पनि तपाईँको भाइलेसन अथवा तपाईँको त्यो जरिवाना सफाइ हुनेछ। यदि तपाईँले मदिरा सेवन गर्नुभएको छ, अर्थात् साउदी सरकारले ब्यान गरेको, साउदी सरकारले अनुमति नदिएको चिजहरू, केही चिजहरू खाएर तपाईँले गाडी ड्राइभ गर्नुभएको छ भने त्यो उल्लङ्घन तपाईँले गर्नुभएको छ भने त्यसको लागि चाहिँ तपाईँले 50% छुट पाउनु हुने छैन। जस्तै विभिन्न किसिमका पिउने चिज लगायतका चिजहरू छन्, त्यो चिजहरूले चाहिँ तपाईँले पिएर अथवा केही सेवन गरेर तपाईँले ड्राइभिङ गर्नुभएको छ भने चाहिँ त्यसको जरिवाना 50% छुट पाउने छैन। यो क्लिन हुनु होला। त्यस्तै गरी यदि तपाईँ 120 र 140 को स्पिडमा जुन चाहिँ सिटीभन्दा बाहिर हुने गर्छन्, विशेष गरी 120 को लिमिट र 140 को लिमिट रहेको स्थानमा यदि तपाईँले 170 भन्दा बढी स्पिडमा गाडी चलाएको छन् भने त्यो अवस्थामा पनि तपाईको भाइलेसन 50% छुट हुने छैन र त्यो 50% तपाईले 100% चाहिँ भाइलेसन अथवा त्यो उल्लङ्घन गरिएको जरिवाना तिर्नुपर्नेछ भनेर साउदी सरकारले विज्ञप्ति मार्फत जारी गरिसक्नु भएको छ र सिस्टममा पनि त्यही सिस्टमहरू लागू भइसकेको छ। तपाईले तपाईको बैंकको एप्लिकेसनहरू मार्फत सद्दाद गरेर पेमेन्ट गर्न सक्नुहुनेछ भने ifa.com मा गएर पनि तपाईले यो पेमेन्ट गर्न सक्नुहुनेछ। यदि साउदी सरकारले तपाईले 6 महिनाको अवधि दिएको छ र 6 महिनाको अवधिसम्ममा तपाईले यो जरिवाना नतिरेको खण्डमा साउदी सरकारले तपाईलाई जेल पनि हाल्न सक्नुहुनेछ भने विभिन्न जरिवाना सहित तपाईलाई कारबाही गर्न सक्नुहुनेछ र कारबाही गरिनेछ भनेर चाहिँ विभिन्न साउदीका न्युज एजेन्सीहरूले यहाँ प्रसारण गरिसकेको छ र साउदी सरकारले पनि विज्ञप्ति मार्फत जारी गरिसकेको छ। त्यसैले यदि साउदीमा हुनुहुन्छ भने ड्राइभर दाजुभाइ सबैजनालाई यही अनुरोध गर्न चाहन्छु, अप्रिल 18 तारिकदेखि यो लागू भइसकेको छ। तपाईको जरिवानाहरू, तपाईको जुन ट्राफिक भाइलेसनका एमाउन्टहरू छ त्यो क्लिन गर्नुहोला, अन्यथा तपाई 6 महिना क्रस गरिसके पछाडि तपाईलाई साउदी सरकारले जुनसुकै अवस्थामा पनि तपाईलाई समातेर चाहिँ त्यो कानुनको दायराभित्र, कटघराभित्र तपाईलाई उभ्याउनेछ। त्यसैले यो भिडियो धेरैभन्दा धेरै नेपाली दाजुभाइको लागि, दाजुभाइ सामु पुर्याउनको लागि, विशेष गरी चालक पेसा जो गर्दै हुनुहुन्छ उहाँहरूको सामु पुग्ने गरी यो भिडियो सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै, यस्तै यस्तै खाले भिडियोहरू हामी ल्याउने नै छौँ। PT online न्युजसँग, PT online न्युजलाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर साथ सपोर्ट दिनुहुन हार्दिक अनुरोध गर्दै क्यामेरामा रोशन थापाको साथमा म सुन्जित तामाङ छुट्टिन्छु। हस्त, नमस्ते।